यो एवी मल मैले सञ्चालन गरेको थिएँ। म मुस्लिम भए तापनि यहाँ खरिद गर्न आउने हरेक जात जातिका हिन्दू, मुस्लिम, सिख, इसाई सबै आउनुहुन्थ्यो। यहाँ कर्मचारी मुसलमान मात्रै थिएन, यहाँ कार्यरत कर्मचारीहरू पनि सबै जात धर्मका थिए। तर यसरी एवी मल खरानी भएपछि उहाँहरू चिन्तित हुनुहुन्छ, उहाँहरू भावुक हुनुहुन्छ।
थारूले पहाडीले सबै पऱ्यो थियो।
गोलबजारमा त्यो आगो सल्किँदै गर्दा यहाँका व्यवसायीहरूको कतिपय निजी घर, व्यवसायी पसल र सिराहा जिल्लाकै सन्दर्भमा नमुनाको रूपमा रहेको एवी मल पनि जलेर खरानी भयो। एवी मल जल्दै गर्दा तपाईँको मन कतिको जलेको थियो?
सर, हाम्रो मन जल्ने के हो? हाम्रो संसारले जब जलिसक्यो भने यो मनको कुरा के गर्नुहुन्छ? जबकि हाम्रो संसार भनेको एवी मल नै थियो।
नेपालबाट सात समुद्र पारी खाडी गएर खाडीको दुवैमा पसिना बगाउनु भयो र त्यो पसिनाको बावजुद यो एवी मल ठर्याउनु भएको थियो।
हजुर सर, 30 वर्षको कमाइ हाम्रो जुन एवी मल सञ्चालक भएको छ, जसमा हामीले हजुर, तिन तिन सात तल्ले बिल्डिङ काठमाडौँमा बेचेर पनि यहीँ लगाएको हो हामी।
तिनै दाजुभाइको कसरी यति ठुलो लगानी गर्ने भन्ने पनि एक खालको यति बेला व्यवसायहरूमा चाहिँ चिन्ता र त्रास दुवै हामी देख्छौँ। सञ्चालनमा ल्याउने
अब हाम्रो हिम्मत र हाम्रो साहस भनेको के हो कि हाम्रो 30 वर्ष कमाइ थियो जुन एकै क्षणमा खरानी बनाइदिनु भयो। निकाय निकायबाट कसैले पनि आएको छैन, प्रदेश सरकारसँग आएको छ, न यो स्थानीय सरकारबाट आएको छ, न गृह मन्त्रालयबाट आएको छ।
सुनसरीको देवानगञ्जबाट सल्किएको आगोको राको गोलबजारमा सल्कियो। गोलबजारमा त्यो आगो सल्किँदै गर्दा यहाँका व्यवसायीहरूको कतिपय निजी घर, व्यवसायी पसल र सिराहा जिल्लाकै सन्दर्भमा नमुनाको रूपमा रहेको एवी मल पनि जलेर खरानी भयो। यो एवी मल जल्दै गर्दा धेरैले हेर्नुभयो, तर एवी मलमा बल्दै गरेको त्यो आगो निभाउने साहस भने कोही कसैले गर्न सकेन। त्यस्तो भयावह स्थिति रहेको थियो 14 गते गोलबजारको। एवी मल कसरी निर्माण गरियो, कतिको मेहनत थियो, कतिको लगानी थियो र अहिले क्षति भएपछि एवी मलका सञ्चालक के भन्छन्, यिनै प्रसङ्गमा हामी आज केन्द्रित रहनेछौँ। आउनु सुरु गरौँ आजको विशेष प्रसङ्ग। हजुरलाई स्वागत गरेँ। एवी मल जल्दै गर्दा तपाईँको मन कतिको जलेको थियो?
सर, हाम्रो मन जल्ने के हो? हाम्रो संसारले जब जलिसक्यो भने यो मनको कुरा के गर्नुहुन्छ? जबकि हाम्रो संसार भनेको एवी मल नै थियो। हाम्रो 30 वर्षको कमाइ तिन दाजुभाइको मिलेर दुबईमा सम्पूर्ण सम्पत्ति भनेको यही थियो हाम्रो, जुन काठमाडौँको 7 तले बिल्डिङ बेचेर पनि यहीँ लगाएको थियो। जब हाम्रो संसारै जलिसक्यो भने एउटा मन के जल्ने सर? अब संसारै बाँचेन भने मन के बाँच्छ मान्छेको? अब हाम्रो
नेपालबाट सात समुद्र पारी खाडी गएर खाडीको दुवैमा पसिना बगाउनु भयो र त्यो पसिनाको बावजुद यो एवी मल ठर्याउनु भएको थियो।
हजुर सर,
कतिको लागतमा ठर्याएको थियो एवी मल?
हाम्रो 30 वर्ष कमाइ, 30 वर्षको कमाइ हाम्रो जुन एवी मल सञ्चालक भएको छ, जसमा हामीले हजुर, तिन तिन सात तल्ले बिल्डिङ काठमाडौँमा बेचेर पनि यहीँ लगाएको हो हामी।
तिनै दाजुभाइको
यो हाम्रो सम्पत्ति, यही हाम्रो सपना, यही थियो हाम्रो जुन एवी मल भनेको।
जल्यो।
पुरै जलेर नष्ट भयो, खरानी नै भयो। एकैछिनमा खरानी गर्ने मान्छेले अलिकति पनि विचार गर्नु भएन कि यहाँ एवी मल भनेको व्यक्तिगत एकजनाको होइन, यहाँबाट कमाएर खाउने हजारौँ सय मान्छे यहाँबाट रोजगार पाइरहेको छ भने कसैले पनि विचार गर्नु भएन कि एवी मल जलायो भने 100जनाको घर यो चुलो बुझ्छ भने त्यो कसैले विचार गर्नु भएन।
यो एवी मल सञ्चालन हुँदै गर्दाखेरि कतिको कर्मचारीहरू हुनुहुन्थ्यो यहाँ?
हाम्रो त सुरुमा 100भन्दा माथि नै थियो, पछि लमसम 300भन्दा तल थियो अलिकति।
हजुर। यो एवी मलमा जसरी 14 गते आगजानी पहिला त लुटपाट भयो भनेर पनि आइरहेछ होइन, तोडफोड पनि भयो र पछिल्लो अवस्थामा जुन हिसाबले चाहिँ यहाँ आगजानी भयो त्यति बेला हजुर कहाँ आउनुहुन्थ्यो?
हजुर, म घरमै हुन्थ्यो त्यो बेला, किनकि 13 गते भने आन्दोलन कार्यालय बन्द गराउनु भएको थियो, हामीले बन्द गरेर हाम्रो सुरक्षा गार्ड बाहिर बस्नुहुन्थ्यो। 13 गते बन्द गराउनु भयो, त्यसपछि हामी घरमै 14 गते त घरमै थियो। अनि गार्डले कल गर्नुभयो, सर एवी मलको तालचा तोडेर लुटपिट गरिरहेछ, सबै सामान लुटिरहेछ यहाँबाट। म भने कि ल म प्रशासनलाई पनि कल गर्छु, म कल पनि गरेँ, उहाँले पनि पठाएँ कि तपाईँ पनि जानु उता प्रशासन लिएर आउनु। गोल चक्करमै बसिरहन्थ्यो, यहाँबाट 100 मिटर पनि टाढा पनि छैन। त उहाँले जानुभयो, हाम्रो गार्ड प्रशासनले पनि भन्नुभयो, आर्मीले पनि भन्यो, म आफै पनि कल गरेँ। अनि त्यसपछि उहाँहरूले लुटेर राम्रोसँग धेरै समयसम्म लुटियो, त्यसपछि आगजनी गरिदिनु भयो।
नेपालमा जति पनि आन्दोलनका परिघटनाहरू हुन्छन्, ती आन्दोलन हुँदै गर्दाखेरि चाहिँ धेरै निजी व्यवसायहरूको व्यक्तिगत घरमा तोडफोड हुने, भौतिक संरचना भत्काइने, आगलागी हुने, जलाइने, जसकारण हामी देख्छौँ निजी व्यवसायहरूलाई निकै धक्का पुगेको छ। अब यस्तो अवस्थामा खास गरी यो मधेसकै सन्दर्भमा कसरी अब व्यवसाय ठहर्याउने, कसरी यति ठुलो लगानी गर्ने भन्ने पनि एक खालको यति बेला व्यवसायहरूमा चाहिँ चिन्ता र त्रास दुवै हामी देख्छौँ। अब तपाईँ हिम्मत गर्न सक्नुहुन्छ, साहस गर्न सक्नुहुन्छ यो एबी मललाई चाहिँ फेरि रिटर्न गर्ने वा सञ्चालनमा ल्याउने?
अब हाम्रो हिम्मत र हाम्रो साहस भनेको के हो कि हाम्रो 30 वर्ष कमाइ थियो जुन एकै क्षणमा खरानी बनाइदिनु भयो। यदि सरकारले हाम्रो सपोर्ट गर्यो भने, हामीले क्षतिपूर्तिले दिए भने हामी त त्यति पनि मागेको छैनौँ कि जुन हाम्रो क्षतिपूर्ति भएको छ 35 देखि 40 करोडभन्दा माथि नै भएको छ हाम्रो, तर मागेको एकदम मिनिमम नै हो। हामी 25 करोडसम्म हामीले मागेको छौँ। त्यसलाई बिल्डिङले पुनर्निर्माण गर्ने, हामी फेरि व्यवसाय चालु गर्ने। यदि हाम्रो सहयोग भयो भने हामीले गर्न सक्छौँ। यदि सहयोग भएन भने अब कहाँबाट लाउने, कहाँबाट फेरि फेरि लगाउने हो, अब फेरि कहाँबाट हामीले अब 30 वर्ष गएर कमाउने, फेरि आएर यता लगाउने, फेरि कसैले आयो भने एकैछिनमा आगो लगाएर जलाइदिन्छ भने खरानी बनाइदिन्छ, कहाँ हाम्रो साहस हुन्छ अब यहाँ? यदि प्रशासनले सरकारले हामीलाई आश्वासन दियो भने, सुरक्षाको हामीले आश्वासन दियो भने, क्षतिपूर्तिको हामी फेरि साहस गर्छौँ, आँट गर्छौँ। यदि गरेन भने हाम्रो त अब त संसारै जलिसकेको छ, अब के गर्ने सर हामी?
अहिलेको स्थितिमा साहस गर्न सक्नुहुन्न।
अहिलेको स्थितिमा हामीले एउटा आश राखेका छौँ सरकारबाट कि हामीले सुरक्षा र अनि क्षतिपूर्तिको भरपाई दियो भने हामीले आँट गर्छौँ, साहस गर्छौँ। यदि आएन भने हामीले त कसरी गर्ने, के बेचेर गर्ने, कहाँबाट लिएर आउने, किनकि ब्याङ्कको पनि एउटा आफ्नो मेटर छ। ब्याङ्कको 22.5 करोड लोन त्यसको पुँजी छ। अब हामीले ब्याज नदिएर 28-29 करोडसम्म गइसकेको छ। 24.5 करोड ब्याङ्कले भनिरहेको छ, दियो भने हामीले लोन माफ गर्छौँ, ब्याजहरू माफ गर्छौँ। 24.5 करोड हामीले दिएन भने उहाँ ब्याज पनि माफ गर्नु हुँदैन।
यकिनन अहिले कतिको क्षति भएको छ एबी मलमा?
क्षति भनेको त 35 देखि 40 करोडसम्मको क्षतिपूर्ति भएको छ। यहाँ पुरै बिल्डिङ पनि तल ग्राउन्ड फ्लोर पुरै नष्टै भइसकेको छ, पिलरहरू सिमेन्टीहरू पुरै जलिसकेको छ। अब यहाँ के गर्ने सर, क्षतिको त कुरै नगर्ने, हाम्रो जिन्दगीभरको पुरै कमाइ थियो।
एबी मलको क्षतिको सन्दर्भमा अहिले राज्य पक्षसँग अथवा सरकारका कुनै प्रतिनिधिसँग तपाईँहरूको सहकार्य, संवाद वा छलफल त्यस्तो केही भएको छ?
सरकारसम्म अहिलेसम्म मुचुल्का उठाउने काम एउटा फर्मालिटी भइरहेछ, त्यो सायद आजसम्म भइहाल्छ। पुरै गोलबजारको जति पनि क्षतिपूर्ति भएको छ, म अनिस्पेक्टर साहब गोलबजारको अलि एक दिन अगाडि हामी भेटघाट भएको थियो। 4-5वटा मुचुल्का हुने बाँकी छ। यो मुचुल्का हुने काम भइरहेछ, तर क्षतिपूर्ति दिने हामीले आश सरकारी निकायबाट कसैले पनि आएको छैन। प्रदेश सरकारसँग आएको छ, न यो स्थानीय सरकारबाट आएको छ, न गृह मन्त्रालयबाट आएको छ कि हो तपाईँहरू टेन्सन लिनु पर्दैन, तपाईँहरूको छानबिन गर्छौँ हामी, तपाईँहरूलाई न्याय दियाउँछौँ हामी, तपाईँहरूको जति पनि क्षतिपूर्ति भएको छ हामीले त्यो मुनासिब क्षतिपूर्ति हामीले दिन्छौँ भने अहिलेसम्म कसैले आश दिएको छैन सर। हाम्रो पीडा बुझ्नै पर्ने कुरा यहाँ जुन छ कि हामीले कसरी अब न्याय पाउने हो, कसरी हाम्रो पीडा दूर हुन्छ भने त्यो पक्षमा अहिलेसम्म कसैले प्रश्न गरेको छैन। हामी क्षति पुर्याउने
यो एबी मल मुस्लिमकै भए तापनि यहाँ खट्ने कर्मचारीहरू हैन अथवा यहाँ आउने चाहिँ सेवाग्राहीहरू, ग्राहकहरू सबै जातका आउँथे होला नि।
सबै जातका आउँथ्यो। यो त हामी त आफ्नो पर्सनलाई त आफ्नो लागि बनाएको थिएन त, हामीले यो समाजको लागि, यो देशको लागि कि हाम्रो देशमा यो हाम्रो समाजमा यो राम्रो व्यवस्थापन होस् भने, राम्रो राम्रो ठाउँमा मान्छेहरू सपिङको लागि आउँछ भने हामीले पुरै भ्याटको लागि भ्याट बिलसम्म राम्रोसँग पाउनुहुन्छ भने पुरै राम्रोसँग व्यवस्था गरेर हामीले गरेको थियो, सबैको लागि गरेको थियो। आफ्नो लागि कसरी गर्ने सर? यो
अब अहिले सरकारसँग तपाईँ के आग्रह गर्न चाहनुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले मात्रै यो एउटा कुरा म भन्न चाहन्छु सर कि सरकारले जसरी एउटा पक्षको पीडा सुन्नुभयो, अर्को पक्षको पनि पीडा सुनिदिनु पर्यो हो। अब यसमा आन्दोलन भड्काउने काम, आन्दोलनमा क्षतिपूर्ति पुर्याउने काम जति पनि पीडित छ भने त्यसलाई कारबाही होस् भने हामीले आशा गरेका छौँ। अनि जसको जसको क्षतिपूर्ति भएको छ सबैले आफ्नो हक अधिकार अनि क्षतिमा भएको सम्पत्ति नष्टको एउटा रकम पाओस् भने कि फेरि उहाँहरूले सञ्चालन गर्न सकिन्छ आफ्नो कारोबारले।
सुन्न सकिन्छ दर्शक, बडा भावुकताका साथ उहाँ बताइरहनु भएको छ। यो एबी मल मैले सञ्चालन गरेको थिएँ। म मुस्लिम भए तापनि यहाँ खरिद गर्न आउने हरेक जात जातिका हिन्दू, मुस्लिम, सिख, इसाई सबै आउनुहुन्थ्यो। यहाँ कर्मचारी मुसलमान मात्रै थिएन, यहाँ कार्यरत कर्मचारीहरू पनि सबै जात धर्मका थिए। तर यसरी एबी मल खरानी भएपछि उहाँहरू चिन्तित हुनुहुन्छ।
थारू या पहाडी या सबै सबै थियो।
उहाँहरू भावुक हुनुहुन्छ, उहाँहरूलाई अझै पनि डर र त्रास छ। अब हामी यस्तो वातावरणमा चाहिँ कसरी सञ्चालन गर्ने, यस्तो वातावरणमा चाहिँ हामी कसरी लगानी गर्ने भन्ने एक खाले उहाँहरूको मनमा चाहिँ चिन्ता छ, त्रास छ। उहाँहरूले सरकारसँग आग्रह गरिरहनु भएको छ, अब वातावरण बनाइदिनु पर्यो, हाम्रो सुरक्षाको ग्यारेन्टी लिनु गर्नु पर्यो सरकारले, राज्य पक्षले हाम्रो क्षतिपूर्ति दिनु पर्यो। तर यस्तो अवस्था रहेको छ।